नेपालीले त्यस्तो बोल्दाखेरि मेरो मन यस्तो रोएको थियो सर। अहिलेको युवाहरू सबैले मिलेर मिलेर काम गरेको भए देश बन्थ्यो सर। हेर्नुहोस्, उहाँहरूको के छ भने हाम्रो पार्टी गर्ने, हाम्रो पार्टीको नाम गर्ने, हाम्रो पार्टीले गर्छ, त्यो होइन सर। ये लोग तो अभी नेपाली में बात कर रहे थे भाई, आपने पूछा तो नेपाली नहीं हूँ बोला, तो ऐसा कैसा आपका देश का लोग है भन्थ्यो कि। त्यतिखेर मलाई एकदमै खल्लो लागेको थियो सर। म नेपाली हो होइन, म नेपाललाई एकदमै माया गर्ने मान्छे, म नेपाली हो, मलाई गर्व हुन्छ म नेपालको मान्छे हुँ भनेर।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइएमई गरौँ।
कुनै पनि नेपाली देख्यो भने मेरो मन हुरुक्कै हुन्छ नेपाली बोलेकै सुन्दा क्या। जतिखेर म भारतमा आएको थिएँ, मेरो उमेर त्यतिखेर 14 वर्षको थियो सर। हेर्नुहोस्, 14 वर्षको उमेरमा म नेपालबाट घरबाट भागेर आएको थिएँ। भागेर आउँदाखेरि म अहिले दिल्लीको तपाईँको भारतको राजधानी दिल्लीको आनन्द विहार भन्ने ठाउँमा काम गरेँ। काम गर्दा गर्दै दुईजना नेपाली दाजुभाइ है, यस्तै बसेर दुईजना नेपाली दाजुभाइ कुरा गर्दै गर्दैको कारण क्रममा म त्यहाँ पुगेँ। दाजु नमस्ते, तपाईँ नेपाली हो भन्दाखेरि उहाँले नै म नेपाली नै हुँ भने क्या। नेपालीले त्यस्तो बोल्दाखेरि मेरो मन यस्तो रोएको थियो सर है। त्यो क्रममा चाहिँ त्यहाँबाट लाग्यो कि मानव यहाँसम्मको पनि हुन्छ त भन्ने सोच आउँदाले चाहिँ अहिले म के सोच्छु भने कुनै पनि नेपाली होस्, सानो होस् ठुलो होस्, कुनै आदरणीय हुन् है, उहाँहरूलाई एकदमै माया गर्छु। र मैले कुनै पनि नेपाली बाटोमा हिँड्दै गर्दा पनि मैले उहाँलाई बसाएर हजुर आउनुहोस् बस्नुहोस् भन्ने मेरो एउटा स्वभाव छ। घरमा दिएको संस्कार हो सर। हेर्नुहोस्, उहाँहरूले कस्तो संस्कार पाएको छ है, त्यो किसिमको हुन्छ। अब उहाँले चाहिँ अब बच्चैदेखि उहाँले पहिला कुरा त नेपाललाई नै नचिनेको मान्छे हुन् कि जस्तो पनि लाग्छ। अनि अर्को कुरा चाहिँ सर, उहाँको घरमा कस्तो, उहाँको कस्तो परवरिस भएको हो होइन, कस्तो संस्कार उहाँले भेटेको छ। जस्तै भनौँ न, म अहिले मसँग नेपाली दाजुभाइ छन्, उहाँलाई केही पिर होला या कसैले पनि एउटा आफ्नो देशको मान्छे भेटे त कुनै ठाउँमा पनि यो त हाम्रो लागि एउटा विदेश हो भारत भनेको छ र होइन, विदेश हो भन्दाखेरि चाहिँ उहाँलाई कसैले सोध्यो तपाईँ नेपाली हो भन्दाखेरि मलाई सोद्धाखेरि त मलाई त गर्व हुन्छ सर, म नेपाली हो होइन, म नेपाललाई एकदमै माया गर्ने मान्छे, म नेपाली हो, मलाई गर्व हुन्छ म नेपालको मान्छे हुँ भनेर क्या। तर उहाँहरूलाई म के भन्छु भने सर, अहिलेको हिसाबमा उहाँहरूले जस्तै आजभन्दा केही वर्ष पहिला मलाई जुन मान्छेहरूले भनेको थियो त्यस्तो अरू मान्छेहरूलाई त्यस्तो नभनाउन्, म जस्तै फेरि अरू मान्छे पनि नबनाउन् है। कतिखेर त लाग्थ्यो मलाई यार म नेपाली होइन भनौँ कि भन्ने लाग्यो कि। त्यहाँबाट चाहिँ फेरि मसँग भएको मान्छेले के भन्यो, ये लोग तो अभी नेपाली में बात कर रहे थे भाई, आपने पूछा तो नेपाली नहीं हूँ बोला, तो ऐसा कैसा आपका देश का लोग है भन्थ्यो कि। त्यतिखेर मलाई एकदमै खल्लो लागेको थियो सर।
जस्तो तपाईँले नेपालको झन्डा पनि छातीमा ट्याटु हान्नु भएको छ, यो हान्नुको उद्देश्य चाहिँ के थियो सर?
के भन्दाखेरि सर, त्यतिखेर चाहिँ मनमा त्यस्तो खासै ऊ थिएन। म पहिलेबाट बच्चैबाट आफ्नो देशलाई एकदमै माया गर्ने है, त्यही कारणले चाहिँ मैले भनौँ न मान्छेले अनेकौँ तपाईँको चित्र कोर्छ, अनेकौँ ट्याटोहरू बनाउँछ शरीरमा, मलाई त्यो सबै नराम्रै लाग्यो। अरूको त्यो भनौँ न अरू कुराहरूलाई किन उ गर्ने त होइन। होस्, एउटा देशलाई माया गर्ने मान्छे हो, देशलाई भोलिको दिनमा पनि हामी एकदमै आफूबाट हुने देशको लागि हामीले अहिले आफ्नो त्यस्तो छैन सर, हामीले आएर प्रवासमा काम गर्नु परेको छ र आफूबाट हुने आफ्नो देशको लागि म मरे भने पनि मेरो देशमा कुनै राम्रो काम हुन्छ भने चाहिँ म मर्न पनि तयार थिएँ है। त्यसै कारणले चाहिँ मैले आफ्नो भनौँ न यहाँ चाहिँ मैले ट्याटो हाने हो सर।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वास्थ्य खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सी फुडका विभिन्न प्रकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाई जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।